पत्रकार भोजराज थापाले आफ्नो सामाजिक सञ्जाल फेसबुक पेज मार्फत कल्पना विष्ट बहिनीको नयाँ गीत भन्दै भिडियो सार्वजनिक गरेका छन्। उक्त सार्वजनिक भएको भिडियोमा यतिखेर थुप्रै दर्शकहरूले एकदमै धेरै लाइक र कमेन्टहरू पनि गरिरहनु भएको छ भने उक्त सार्वजनिक भएको भिडियोमा हामीले बहिनी कल्पना विष्टलाई स्टुडियोमा गीत रेकर्ड गर्दै गरेको देख्न सक्दछौँ भने उता भोजराज र उनका अन्य साथीहरू नाच्दै गरेको देख्न सक्दछौँ। यतिखेर उक्त सार्वजनिक भएको भिडियोलाई थुप्रै दर्शकहरूले सेयर पनि गरिरहेका छन् भने उक्त सार्वजनिक भएको भिडियोमा थुप्रै दर्शकहरूले टिक्का टिप्पणी पनि गरिरहनु भएको छ। यसै क्रममा उक्त भिडियोमा विष्ट शमशेर लामै लेख्नुहुन्छ, बहिनी अहिले सानै हुनुहुन्छ, आफूले के गर्ने के नगर्ने भन्ने विषयमा निर्णय गर्न सक्नुहुन्न, त्यसकारण छिमेकीले के भन्यो गाउँलेले के भन्यो भन्ने भन्नुको पछाडि लागेर हुनेवाला केही छैन। बहिनीको बुवाले अहिले नसोचे कहिले सोच्ने, अहिले नगरे कहिले गर्ने। जुन जुन मान्छेहरूले तपाईँको कुरा काट्ने गरेका छन् ती तपाईँहरूलाई कहिले साथ सहयोग गर्ने मान्छे होइन, ती तपाईँको विरोधी हुन्। सायद तिनीहरूको मनमा दया माया र साँच्चीकै तपाईँ र तपाईँको घर परिवारको लागि सोचेका थिए भने तपाईँको खै चर्पी धारा बिजुलीको व्यवस्था गरिदिएको, खै त चिन्ता व्यक्त गरेको। अब नानीको भविष्य बन्छ भन्ने बेलामा कुरा काट्ने नानाथरी कुरा गर्ने कुरोटेहरू समाजको विरोधीहरू भन्दै विष्ट शर्माले यस्तो प्रतिक्रिया जनाउनु भएको छ भने यसै गरी रमेश अर्पाल थामी पनि लेख्नुहुन्छ, बिचरा सानी नानी अहिले केही बुझ्दिनन्, उनको सोझोपनको फाइदा नउठाउनु होला कसैले, भाइरल होइन सदाबहार बन्नुपर्छ बुनु भन्दै यस्तो प्रतिक्रिया जनाउनु भएको छ। तपाईँहरूले पनि यसबारे के भन्न मन लाग्छ, तपाईँहरूले आफ्नो आफ्नो जिज्ञासा तल कमेन्ट सेक्सनमा गर्नुहोला। हवस् त यति भन्दै म पनि बिदा हुन्छु। तपाईँहरूको दिन शुभ रहोस्। Thank you so much for watching this video.
घुम्न।